यो ठ्याक्कै हाम्रो अगाडि भएको कार्यक्रम कसका पक्षमा हो? यो प्रहरीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूको कार्यक्रम कि बन्द गर्नुहोस्, होइन भने जे पनि हुनसक्छ। यो हामीले यहीँबाट है।
नेकपा एमाले जिन्दाबाद। म गठबन्धनको मुकुण्डभित्र भन्छु, तपाईँहरू
उनीहरूका अनेक किसिमका बहुराष्ट्रिय भूराजनीतिक इन्ट्रेस्टहरूको एउटा क्रीडा स्थल बनाउने जुन किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय मिसनहरू थियो, त्यो मिसन।
नेकपा एमाले जिन्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, निर्णय खारेज गर, अदालतको निर्णय खारेज गर।
अध्यक्ष कमरेड केपी शर्मा ओलीले जुन भूमिका निर्वाह गर्नुभयो, आज विश्व जगतभर नेपालको अन्तर्राष्ट्रिय उचाइ त्यही किसिमले अघि बढ्दो गइरहेको छ।
कहाँ छ दलालहरू, कहाँ छ? जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, युवा संघ नेपाल जिन्दाबाद, युवा संघ नेपाल जिन्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू कहाँ छ? दलालहरू कहाँ छ? दलालहरू कहाँ छ? युवा संघ नेपाल जिन्दाबाद, युवा संघ नेपाल जिन्दाबाद। अदालतको निर्णय कुनै पनि मान्यता हुने छैन। अदालतको निर्णय खारेज गर, अदालतको निर्णय खारेज गर। भ्रष्टाचारी श्रीमानहरू होसियार, भ्रष्टाचारी न्यायाधीशहरू होसियार। सबै अदालतका सबै निर्णयहरू मानिने छैन। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। युवा संघ नेपाल जिन्दाबाद, युवा संघ नेपाल जिन्दाबाद, युवा संघ नेपाल जिन्दाबाद। दलालहरू कहाँ छ? दलालहरू कहाँ छ? दलालहरू कहाँ छ? भ्रष्टाचारी न्यायाधीशहरू होसियार, भ्रष्टाचारी न्यायाधीशहरू होसियार। युवा संघ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भ्रष्टाचारी न्यायाधीशहरू होसियार, भ्रष्टाचारी न्यायाधीशहरू होसियार, भ्रष्टाचारी न्यायाधीशहरू होसियार। नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय दरबार जिन्दाबाद। भारतीय दलालहरू होसियार, भारतीय दलालहरू होसियार। युवा संघ नेपाल जिन्दाबाद। दलालहरू होसियार, भ्रष्टाचारी न्यायाधीशहरू होसियार, भ्रष्टाचारी न्यायाधीशहरू होसियार। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। दलालहरू कहाँ छ? दलालहरू कहाँ छ? दलालहरू कहाँ छ? दलालहरू होसियार। यो ठ्याक्कै हाम्रो अगाडि भएको कार्यक्रम कसका पक्षमा हो? यो प्रहरीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूको कार्यक्रम कि बन्द गर्नुहोस्, होइन भने जे पनि हुनसक्छ। यो हामीले यहीँबाट है सन्देशमूलक हामीले भनेका छौँ। यो के हो? यो तपाईँहरूले सुरक्षाकर्मीका निकायका साथीहरू यो कार्यक्रम के अन्त पठाउनुहोस्, होइन भने हाम्रो अगाडि चाहिँ यसलाई जे पनि हुनसक्छ है। फेरि अहिले हामीसँग फुकटे भिन्न नपरोस् है। सबै साथीहरू, युवा साथीहरू सबै तयार हुनुहोस्। अब जाग्ने बेला भएको छ। अब कार्यक्रमको स्वरूप परिवर्तन भएको छ। तपाईँहरू सम्पूर्ण युवा साथीहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरू आउँदै हुनुहुन्छ, कार्यक्रमको स्वरूप चेन्ज भएको छ। तपाईँहरू तयारी हुनुहोस्, तपाईँहरू तयार हुनुहोस् है, जे पनि हुनसक्छ।
भारतीय दलालहरू मुर्दाबाद, भारतीय दलालहरू।
मुर्दाबाद। भारतीय दलालहरू होसियार, भारतीय दलालहरू होसियार, विदेशी दलालहरू होसियार। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। म गठबन्धनको मुकुण्डभित्र भन्छु, तपाईँहरू निकाल्दाखेरि अर्कै चित्र भन्नु होला, मुकुण्ड खोल्दा अर्कै चित्र भन्नु होला। कमरेडहरू, हाम्रो कार्यक्रम यो यतै रहनेछ। एकछिन कमरेडहरू यसो बसिदिनु होला। एकछिन कमरेडहरू एकछिन यसो बसिदिनु होला।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
ए साथी हो, पछाडि बस्नुहोस् त तपाईँहरू। हेलो साथीहरू, युवा सङ्घ साथीहरू पछाडि बस्नुहोस्। ए साथी हो, ए साथी हो, एकछिन न एकछिन तपाईँहरू पछाडि बस्नुहोस्। प्रहरीसँग एकछिन घुलमिल नगर्नुहोस्। ए साथीहरू सबैजना पछाडि बस्नुहोस्, पछाडि। पछाडि आउनुहोस्।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
राजनीतिक अस्थिरता नै रहेको कुरा हामीले त्यति बेला ठम्याएका थियौँ। राजनीतिक रूपमा यो देश स्थिर हिसाबले अघि बढ्न नसक्दासम्म विकास निर्माण समृद्धितर्फका हाम्रा जति पनि आकांक्षाहरू छन् तिनीहरू कहिले पुरा हुन नसक्ने हाम्रो ठम्याइ थियो। त्यसले गर्दा हामीले एउटा स्थिर राजनीतिक कोर्सतर्फ मुलुकलाई अगाडि बढाउनुपर्छ, स्थिर सरकारलाई त्यही किसिमले काम गर्ने वातावरणको निर्माण गर्नुपर्छ भन्ने लगायतका विषयमा हामीले हाम्रो आन्दोलनलाई केन्द्रित गरिरहेका थियौँ। पछिल्लो समयमा राजनीतिक कोर्स त्यही ढङ्गले अघि बढ्दै थियो। 62-63को आन्दोलन पछाडि हामीले अब फेरि सडकमा आउनुपर्ने हाम्रो दिनको सदाको निम्ति अन्त्य भएको छ। अब हाम्रो ध्यान केवल विकास निर्माण र समृद्धितर्फ मात्रै केन्द्रित हुनेछ। मुलुक अब दिगो स्थिर दिशामा अघि बढ्नेछ भन्ने आकांक्षा थियो। तर सँगसँगै हामीलाई त्यति बेलादेखि नै मनमा एक किसिमको आशंका उत्पन्न भइरहेको थियो। त्यो आशंका भनेको यो देशभित्रबाट देश बाहिरबाट हाम्रो देशलाई एउटा अविच्छिन्न आन्दोलनको रणभूमि बनाउने, हाम्रो देशलाई विभिन्न देशी विदेशी तत्त्वहरूको प्रयोगशालाको रूपमा पछाडि धकेलिरहने र उनीहरूका अनेक किसिमका बहुराष्ट्रिय भूराजनीतिक इन्ट्रेस्टहरूको एउटा क्रीडा स्थल बनाउने जुन किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय मिसनहरू थियो, त्यो मिसनहरूले पक्कै हामीलाई पनि कुनै दिन गएर त्यही किसिमले एउटा दुर्दशामा यो देशलाई धकेल्छन् भन्ने अनुमान त हामीले गरेकै थियौँ। किनकि आज हामीले देखिरहेका छौँ रुवान्डा, सुडान, हैटी, भेनेजुएला लगायतका संसारमा धेरै देशहरू छन् प्राकृतिक स्रोत साधनले सम्पन्न। ती देशहरूको आजको राजनीतिक अवस्था देख्दा अब हामीलाई पनि ढिलो चाँडो त्यही दिशातर्फ धकेल्ने प्रयास हुन्छ ती देशी विदेशी तत्त्वहरूको, साम्राज्यवादी र पुँजीवादी मिसनहरूको भन्ने हामीलाई लागिरहेकै थियो। तर ती सबै खालका तत्त्व र प्रवृत्तिहरूको सशक्त रूपमा सामना गर्दै, प्रतिरोध गर्दै हाम्रो देशको एउटा शिरलाई, आम नेपाली जनताको शिरलाई उच्चो बनाउँदै एउटा नेपालको राष्ट्रिय प्रोफाइल नै अन्तर्राष्ट्रिय जगतमा माथि उठाउँदै हाम्रो स्वाभिमान र सार्वभौम सत्तालाई एक तह माथि पुर्याउन हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले जुन भूमिका निर्वाह गर्नुभयो, आज विश्व जगतभर नेपालको अन्तर्राष्ट्रिय उचाइ त्यही किसिमले अघि बढ्दो गइरहेको छ र हामीलाई नेपाली हुनुप्रतिको गर्व महसुस भएको छ। हाम्रो राष्ट्रिय स्वाभिमान त्यो किसिमले माथि उठेको छ। तर त्यो दिनको सुरुवात जुन बेलादेखि भयो त्यति बेलादेखि नै त्यही देशी विदेशी प्रतिक्रियावादीहरू र देशी विदेशी तत्त्वहरूले यो सरकारको विरुद्ध घेराबन्दी गर्ने, हाम्रो पार्टीको विरुद्ध घेराबन्दी गर्ने त्यो विभिन्न किसिमका डिजाइनहरूको सुरुवात हो। सरकारले ल्याएका नीति कार्यक्रमहरू पास गर्नुपर्छ, संसदमा पेश गर्नुपर्छ, तर संसद निकममा छ, संसदमा टेबल भएका विषयहरू अगाडि बढ्दैनन्। प्रधानमन्त्रीले अगाडि बढाएका फाइलहरू सभामुखले त्यसलाई टेबल गर्दैनन्। संसद एउटा सेतो हात्ती भएको छ र जनताको लाखौँ करोडौँ रकम खाएर पालिरहेको त्यो सेतो हात्तीले जनताको हितमा काम गर्न सकेन, राजनीतिलाई निकास दिन सकेन। यसले गर्दा अब जनताले दिएको फैसलालाई कार्यान्वयन गर्नको निम्ति जनताले निर्माण गरेको त्यो संसद नै अब निकम्मा भए पछाडि सेतो हात्तीको रूपमा त्यो एउटा अवरोधको तत्त्वमा खडा भएपछि त्यसलाई विघटन गरेर मुलुकलाई फेरि एउटा फ्रेस म्यान्डेटतर्फ अगाडि बढाउनुको विकल्प हामीसँग केही थिएन र कमरेड केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो र मुलुकलाई एउटा फ्रेस म्यान्डेटको दिशातर्फ अगाडि बढाउन लाग्नुभयो। आम नेपालीमा एउटा ऊर्जा सञ्चार भएको थियो कि राजनीतिक प्रवृत्तिभित्र, राजनीतिक दलभित्र जुन किसिमका विकृति विसङ्गतिहरू देखिए त्यसको छिनोफानो र फैसला गर्ने सार्वभौम अधिकार र त्यो एउटा परिस्थिति आज कसको हातमा छ भन्दा त्यो नेपाली जनताकै हातमा छ। त्यसले गर्दा राजनीतिक दलभित्र भएका ती गलत प्रवृत्तिहरूको, गलत तत्त्वहरूको बारेमा छिनोफानो गर्ने अधिकार, त्यसको फैसला गर्ने अधिकार हामीले जनतालाई नै दिनुपर्छ भन्ने एउटा मान्यताका आधारमा देशलाई निर्वाचनतर्फ अगाडि बढाउने कमरेड केपी शर्मा ओलीले त्यो कदम अगाडि सार्नु भएको थियो। त्यस पछाडि मैले अघि जुन विषय चर्चा गरेँ ती सबै किसिमका तत्त्वहरू एक ठाउँमा उभिए, सरकारको विरुद्ध त्यही किसिमको घेराबन्दी भयो। हाम्रो पार्टीभित्र पनि त्यो प्रवृत्तिहरू छिरे, सडकमा विभिन्न माधव विभिन्न अधिकार कर्मीको नाममा ती प्रवृत्तिहरू छिरे, विभिन्न कथित अभियन्ताका नाममा, कथित लेखक, विश्लेषक, बौद्धिक वर्गका नाममा ती अन्तर्राष्ट्रिय मिसनहरू छिरे, जसले यो देशलाई फेरि एउटा सुडान, हाइटी, कङ्गोकै जस्तो त्यहाँका जनताहरूले, त्यहाँको युवाहरूले आज जुन दर्दनाक अवस्था भोग्नु परेको छ, अलिकति म व्याख्या नै गर्न चाहन्छु। संसारमा ती देशहरू किन गरिब भइरहेको छन् जुन देशमा प्राकृतिक स्रोत साधनले सम्पन्न छन्? आज सुनको सबैभन्दा ठुलो खानी भएको देशको सुडानको अवस्था हेरौँ। पेट्रोलियम पदार्थको ठुलो भण्डार भएको, विश्वकै ठुलो भण्डार भएको हाइटी, भेनेजुएला लगायतका देशहरू हेरौँ। त्यसै गरी संसारका अरू त्यस्ता धेरै देशहरू जहाँ प्राकृतिक स्रोत साधनले प्रचुर रूपमा सम्भावना बोकेको छ र त्यो देश पनि आज दुबई, कतार, युरोप, अमेरिका भन्दा पछाडि पर्नु नहुने देशका जनताको हालत कस्तो छ? आज कुपोषणले मरिरहेका छन्, बिहान बेलुका खाने अन्न छैन, माटोमा बिस्कुट मिलाएर मड्के खानुपर्ने बाध्यता त्यो देशको जनताहरूमा छ। त्यो देशलाई किन त्यो अवस्थामा पुर्याइयो भन्दा त्यही मिसनले पुर्याएको छ। र भोलि यो देशमा पनि जुन किसिमको प्राकृतिक स्रोत साधन छ, पेट्रोलियमदेखि युरेनियमसम्म, फलाम खानीदेखि सुन खानीसम्मको जुन सम्भाव्यता छ, यो देशमा पानीको जलस्रोतको जुन किसिमको प्रचुरता छ, यो माथि कुनै न कुनै तत्त्वले द्वितीय दृष्टि लगाइरहेको छ र हाम्रो देशलाई पछाडि धकेल्न, अस्थिरताको बादलतर्फ धकेल्न प्रयास गरिरहेको हामीले महसुस गर्यौँ। यो महसुस गरिरहँदा हामीले अर्को पनि के आशंका उत्पन्न गरायो भने आफ्नो मानसिकतामा, संसारमा जुन देशमा जब निलो प्लेटमा सेता गाडीहरू बढी कुद्न थालेका छन्, त्यो देशको निलो राजनीतिक आकाशको भविष्य कालो बादलले घेरिँदै गइरहेको छ र त्यो देशलाई अस्थिरताले घेर्दै गइरहेको छ। यो किन भइरहेको छ? आज हाम्रो मनमा उठेको गम्भीर आशंका हो र यो आशंकाले भोलि हाम्रो देशलाई पनि कतै त्यो संसारका अस्थिर देशहरू, त्यो संसारका कहाली लाग्दो परिस्थिति भोगिरहेका देशहरूको अवस्थासम्म पुर्याउनको निम्ति जुन अन्तर्राष्ट्रिय मिसनहरू लागिरहेका छन् त्यो दिशातर्फ हाम्रो देशलाई धकेल्ने प्रयास त भइरहेको छैन। हामी चिन्तित छौँ। यो खालका प्रयासहरू निरन्तर भइरहेका छन्, तर त्यसको डटेर सामना गर्न सक्ने, यो देशको सार्वभौम सत्तालाई माथि उठाउन सक्ने कोही एउटा छोरो जन्मिएको थियो भने त्यो कमरेड केपी शर्मा ओली मात्रै यो देशमा जन्मिनु भएको थियो। र आज हामीले त्यो गर्वमोह गरिरहेको बेलामा म तपाईँहरूलाई एउटा स्मरण मात्रै गराउन चाहन्छु। केपी शर्मा ओली भन्दा यो सत्तामा आउनुभन्दा अघिल्लो सरकार, त्यो सरकारका एकजना परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, मन्त्री नेपालको हुनुहुन्थ्यो, तर हरेक महिना उहाँको हाजिरी दिल्ली दरबारमा हुन्थ्यो। मानौ कि उहाँको तलब भत्ता नै उतैबाट आउँछ जस्तो गरी उहाँको हरेक महिना उतैतिर भ्रमण हुन्थ्यो र उतैका एजेन्डाहरू लिएर आउने गर्नुहुन्थ्यो। त्यो बाहेक अरू धेरै त्यस्ता नेताहरू छन्। त्यो केपी शर्मा ओली यो देशको नेतृत्वमा आउनुभन्दा अगाडि हाम्रो राष्ट्रिय राजनीतिका नेताहरू आफ्नो कुर्सी जोगाउन या कुर्सी प्राप्त गर्न लाइन लाएर दिल्ली दरबारदेखि अन्य विभिन्न शक्ति केन्द्रहरूमा धाउने ट्रेन थियो। जुन दिनदेखि यो देशको शासन सत्ता कमरेड केपी शर्मा ओलीले सम्हाल्नुभयो, त्यस दिनदेखि अब नेपाली नेताहरू विदेश धाउने ट्रेनको अन्त्य भयो। चाइनाबाट, इन्डियाबाट, संसारका अन्य धेरै देशहरूबाट त्यहाँका प्रभावशाली नेताहरू, राष्ट्र प्रमुखहरू लाइन लाएर काठमाडौँ आउने ट्रेनको।
सुरुवात भयो। कमरेड केपी शर्मा ओलीले हाम्रो देशको राष्ट्रियता र सार्वभौम सत्तालाई त्यो हिसाबले माथि पुर्याइरहनु भएको थियो। हाम्रा शासकहरू यो देशको मानवाधिकार, प्रेस स्वतन्त्रता, सुशासन लगायतका विषयमा विश्व जगतले हामीलाई कसरी हेरिरहेको छ भन्ने कुरामा रात दिन चिन्तित हुन्थे र कति बेला मेरो कुर्सी ढल्छ भन्ने कुराले उनीहरूलाई घर गरिरहेको हुन्थ्यो। केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भए पछाडि परिस्थिति यसरी।